साथीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आजको यो कार्यक्रमका आयोजकज्यूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूबाट सुरुमै प्रश्नहरू आइसकेका छन्, म यहाँहरूका प्रश्नको जवाफ दिने कोसिस गर्नेछु। म सबैभन्दा पहिला दुई तिनवटा विषयमा आफ्ना कुरा राख्छु, त्यस पछाडि म यहाँहरूको प्रश्न लिन्छु। सबभन्दा पहिला आजको मुलुकको राजनीतिक अवस्था के हो र किन हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा डाक्टर सुन्दर सिंह बोहरा जस्ता व्यक्तित्वहरू हामी त्यो पार्टीमा एकीकृत भएर गयौँ भन्ने विषयबाट म सुरु गर्छु। आजको मुलुकका केही प्रमुख समस्याहरू छन्। सबैभन्दा ठुलो र प्रमुख समस्या भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन यो मुलुकले निकास पाउँदैन। त्यसैले भ्रष्टाचार कसरी अन्त्य हुन्छ, त्यसको लागि के गर्नुपर्दछ भन्ने विषयमा म आफ्नो कुरा राख्छु। दोस्रो, मुलुकमा जबसम्म राजनीतिक स्थायित्व हुँदैन, मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्दैन, तबसम्म आर्थिक विकास पनि हुँदैन, सामाजिक सद्भाव पनि बिग्रिन्छ, रोजगारी पनि हुँदैन र मुलुकले विग्रहको अवस्थामा जानुपर्ने हुन्छ। त्यसले प्रत्येक विकास र समृद्धिको पछाडि राजनीतिक स्थायित्व जरुरी हुन्छ। त्यो राजनीतिक स्थायित्वको लागि राज संस्था सहितको लोकतन्त्र, मोनार्की विथ डेमोक्रेसी चाहिन्छ। त्यसैले हाम्रो एजेन्डा राजनीतिक स्थायित्वको एजेन्डा छ, म त्यसमा पनि प्रकाश पार्नेछु। दोस्रो, तेस्रो, नेपालको निर्माण आफ्नै किसिमको छ। दुनियाँका सबै मुलुकहरूको निर्माण आफ्नै किसिमको छ, त्यसमा नेपालको साँच्चीकै युनिक छ। हाम्रा ऋषि मुनिहरूको तपस्या, योगदान, साधु सन्तहरूको योगदान र धर्म ग्रन्थहरू, यी सबैको योगको रूपमा, ईश्वरको किल्लाको रूपमा नेपालको निर्माण भएको छ। त्यसले नेपालको पहिचान धर्मसँग जोडिएको छ। धर्मलाई अलग्याउँदाखेरि नेपालको पहिचान रहँदैन। यही यस्तो माटो हो जसले हिन्दू धर्म जन्मायो, बुद्ध धर्म जन्मायो, किराँत धर्म जन्मायो, वैदिक सनातन सभ्यता कायम गर्यो। यो सभ्यता र यो धर्मलाई हामीले रक्षा गर्न सकेनौँ भने नेपालको रक्षा हुँदैन। त्यसले हाम्रो तेस्रो एजेन्डा त्यो छ। र हाम्रो चौथो एजेन्डा हो मुलुकमा रोजगारी सिर्जना गर्ने र युवाहरूलाई लगानीको वातावरण सिर्जना गर्ने। र हाम्रो पाँचौँ हो जेनजीका माग पुरा गर्ने। यी पाँचवटा मुलुकका यी अहिलेका समस्या र आवश्यकताहरू पुरा गर्नका लागि कसले गर्न सक्दछ भन्दाखेरि जुन दिन सिंहदरबार जल्यो, जुन दिन सर्वोच्च अदालत जल्यो, त्यो दिन गणतन्त्र समाप्त भयो। गणतन्त्रले सिंहदरबार बचाउन सकेन, गणतन्त्रले सर्वोच्च अदालत बचाउन सकेन, गणतन्त्रले राष्ट्रपति भवन बचाउन सकेन। गणतन्त्रमा एकै दिन एकै समय 72 जिल्लामा आगजनी भयो, विध्वंस भयो। दशौं वर्षको माओवादी जनयुद्धभन्दा ठुलो ध्वंस मुलुकले बेहोर्नु पर्यो। त्यो भनेको के हो भने गणतन्त्र असफल भयो। त्यसैले एकातिर असफल गणतन्त्रको एजेन्डा बोक्नेहरू छन्, अर्कोतिर अब गणतन्त्रले राजनीतिक निकास दिन सक्दैन, मुलुकलाई स्थिरतामा लान सक्दैन। मुलुकलाई स्थिरतामा लानका लागि राज संस्था सहितको लोकतन्त्र चाहिन्छ भन्ने अर्को शक्ति छ। यी दुईटा शक्तिहरूको बिचमा आज निर्वाचन हुन लागिरहेछ। त्यो निर्वाचनमा डाक्टर सुन्दर सिंह बोहराले पनि किता रोज्नु पर्थ्यो, मैले पनि किता रोज्नु पर्थ्यो, स्वागतजीले पनि किता रोज्नु पर्थ्यो, अरूले पनि रोज्नु पर्थ्यो। त्यसैले हामीले एउटा किता रोज्यौँ, त्यो किता हो राष्ट्रवादी किता, त्यो किता हो राष्ट्रिय प्रजातन्त्र पार्टीको किता, त्यो किता हो राज संस्थाको एजेन्डा बोक्ने किता, त्यो संस्था हो धर्मको रक्षा गर्ने किता, त्यो संस्था हो भ्रष्टाचारको अन्त्य गर्ने किता, त्यो संस्था हो युवाको रोजगारी लगानीको किता, त्यो संस्था हो, त्यो प्लेटफर्म हो जसले जेनजीका माग पुरा हुनुपर्दछ, जेनजीमाथि धोका भयो भन्ने किता। त्यसले हामी यो कितामा उभिएका हौँ। तसर्थ सुरुमा आयोजकज्यूले जे प्रश्न राख्नुभयो, हामी किन राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध छौँ, हाम्रो आबद्धता भनेको यो मुलुकको निर्माण र विकास र समृद्धि चाहिन्छ, यो मुलुकलाई बचाउनु पर्ने अवस्थामा छ। त्यसले मुलुक बचाउनका लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएर हामी अहिले उम्मेद्वार छौँ। म अर्को विषय पनि यहाँहरूलाई राख्छु, मुलुक बचाउने भनेको के हो? यो भाष्य धेरै छ। अहिले मुलुकमा एउटा यस्तो भाष्य छ, मुलुक बचाउने र मुलुक समाप्त पार्ने, मुलुक बचाउने र मुलुक जलाउने, यी दुईटा किताब छन्। मुलुक बचाउने भनेको चाहिँ के हो भने मुलुक राजनीतिक रूपमा अस्थिर भएपछि मुलुकमा द्वन्द्व हुन्छ, हिंसा हुन्छ, आर्थिक वृद्धि हुँदैन, रोजगारी हुँदैन, आर्थिक क्रियाकलाप हुँदैन, उद्योग धन्दा हुँदैन, विदेशीहरूको चलखेल हुन्छ। बारबारा फाउन्डेसनका मान्छे सरकारमा पुग्छन्, अमेरिकन युथ काउन्सिलका मान्छे सरकारमा पुग्छन्, दलाई लामाका मान्छे आएर सरकारलाई कङ्ग्रेचुलेट गर्छन्। यसले प्रश्न छ, विदेशी चलखेल भएको प्रश्न छ। हामी यति हुँदा पनि विदेशी चलखेल थिएन भन्छौँ भने हामीसँग त्यो नेपाली मन, नेपाली मस्तिष्क र नेपाली माया छैन। त्यसैले त्यो विदेशी चलखेललाई मलजल गर्ने जुन अहिलेको प्रणाली छ, त्यो प्रणाली चाहिँ राष्ट्रघाती प्रणाली। त्यसैले मुलुक बचाउने भनेको मुलुकलाई स्थिरतामा लैजाने, आफ्नो पहिचानको रक्षा गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, रोजगारी लगानी सिर्जना गर्ने र जेनजीका माग पुरा गर्ने काम भनेको के हो भने मुलुक बचाउने जगेर्ना गर्ने। त्यसरी मुलुक बचाउने र जगेर्ना गर्ने एजेन्डा हामीसँग छ, हाम्रो प्रतिबद्धता पत्रमा छ। यी एजेन्डा नभएका अरू गणतन्त्रवादीहरू एकातिर छन्। त्यो एमाले होस्, त्यो काङ्ग्रेस होस्, त्यो राजसपा होस्, जोसुकै होस्, या माओवादी होस्, आजको तारा भनिने माओवादी होस्, उहाँहरू सबै गणतन्त्रवादी हो। उहाँहरू गणतन्त्रबाट मुलुकको निकास हुन्छ भन्नुहुन्छ। हामी भन्छौँ गणतन्त्रमा भ्रष्टाचारै भ्रष्टाचार भयो, गणतन्त्रमा काण्डै काण्ड भयो, गणतन्त्रले मुलुक जलायो। त्यसैले तपाईँहरूको कित्ता भनेको मुलुक जलाउनेको कित्ता हो, मुलुक रक्षा गर्न नसक्नेको कित्ता हो। त्यसैले हामी भन्छौँ अब गणतन्त्रबाट निकास हुँदैन, राज संस्था चाहिन्छ, राज संस्था सहितको लोकतन्त्र चाहिन्छ। तसर्थ हामी मुलुक रक्षा गर्ने कित्तामा हामी पर्दछौँ। मैले यति कुरा राखिसके पछाडि हामी किन उम्मेद्वार भयौँ भन्ने विषयमा म केही कुरा राख्छु। हामी हाम्रो एजेन्डा स्थापित गर्नका लागि उम्मेद्वार भयौँ। हामी आफ्नो पेसामा राम्रै गरिरहेका व्यक्ति हौँ। हामी पेसामा खुसी नै थियौँ, रमाएकै व्यक्ति हौँ। हामीलाई राजनीति गर्न जरुरी पनि थिएन, तर मुलुक दुख्यो। सिंहदरबार र सर्वोच्च अदालत जल्दाखेरि हामी पेसाकर्मी मात्रै होइनौँ, हामी नागरिक पनि हौँ। अब हामीले यो मुलुकलाई निकास दिन सशक्त रूपमा नागरिकको भूमिका खेल्नु पर्दछ भनेर हामी सक्रिय रूपमा राजनीतिमा आयौँ। त्यसको परिणाम हो हाम्रो उम्मेदवारी। हाम्रो उम्मेदवारी संसदमा पुग्ने मात्रै उम्मेदवारी होइन, हाम्रो एजेन्डाको उम्मेदवारी। त्यसैले हामी किन संसदमा पुग्नुपर्छ भने हाम्रो एजेन्डा स्थापित गर्नका लागि पुग्नुपर्छ। म हाम्रो एजेन्डाको अहिले व्याख्या गर्छु, तर अघि एउटा प्रश्न आएको थियो मेरा मित्र, आदरणीय मित्र डाक्टर बोहरालाई, राजाले त निर्वाचन नगर्ने पो भनेका छन् त भन्ने प्रश्न आएको। म यहाँहरूलाई एकदमै सविनयताका साथ निवेदन गर्छु, राजाको भाषा एकचोटि फेरि दोहोऱ्याएर पढिदिनका लागि आम नागरिकलाई अनुरोध गर्दछु। राजाको भाषा पास्ट टेन्समा, अर्थात् राष्ट्रिय सहमति र एकता गरेर निर्वाचन गरेको भए मुलुकले निकास पाउने थियो, राम्रो हुने थियो भन्ने भाषा छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिल्यैदेखि भनिरहेको भाषा हो। डाक्टर सुन्दर सिंह बोहरा र मैले पहिल्यैदेखि भनिरहेको भाषा हो। हामी अहिले पनि त्यही भन्छौँ। निर्वाचनभन्दा अगाडि नै राज संस्थासहितको लोकतन्त्रको स्थापना होस्, सबै राजनीतिक दल सहमतिमा आउन्, त्यसले मात्रै मुलुकलाई स्थायित्व दिन्छ। मुलुक स्थायी भएपछि गरिने निर्वाचनले महत्त्व राख्दछ। सँगसँगै राजाको अर्को पनि भाषा छ, निर्वाचन पश्चात पनि मुलुक अस्थिर हुने हो भने मुलुकले निकास पाउँदैन र फेरि पनि हामी राजनीतिक राष्ट्रिय सहमति र राष्ट्रिय एकतामा पुग्नै पर्दछ। त्यो राष्ट्रिय सहमति राष्ट्रिय एकता भनेको के हो भने म अलिकति व्याख्या गरौँ। नयाँ केलाई भनिन्छ भन्ने कुरासँग म यसलाई जोड्छु। नयाँ भन्ने कुरा उमेरले हुँदैन, नयाँ भन्ने कुरा नयाँ लुगाले हुँदैन, नयाँ भन्ने कुरा नयाँ टोपीले हुँदैन, नयाँ भन्ने कुरा विचार ल्याउँछ। नयाँ त्यो हो जो प्रत्येक क्षण मुलुकको लागि आवश्यक छ। त्यो अहिले पनि आवश्यक हुन्छ, भरे पनि हुन्छ, भोलि पनि हुन्छ, पर्सि पनि हुन्छ, अर्को वर्ष पनि हुन्छ, 83मा हुन्छ, 84मा हुन्छ, 85मा हुन्छ, सदा सर्वदा हुन्छ। सदा सर्वदा मुलुकको हितमा हुने विचार चाहिँ नयाँ। जुन विचारले मुलुकको हित गर्दैन, म व्यक्ति नयाँ हुँ, मेरो पार्टी नयाँ हो, 2 वर्ष अगाडि मात्रै खोलेको भनेर नयाँ हुँदैन। तपाईँले विचार पुरानो बोकेपछि तपाईँ पुरानो। राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेकका सम्पूर्ण पार्टीहरू पुराना हुन्, राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नयाँ हो, किनभने यसले मुलुकको स्थायित्वको विचार गर्छ। त्यसैले हाम्रो एजेन्डाको पहिलो एजेन्डा नै के हो भने विश्वेश्वर प्रसाद कोइरालाले दशकौँ अगाडि नेपाल आउँदाखेरि मृत्युदण्ड वरण गर्नु पर्दथ्यो। त्यो रिक्स मोलेर के भन्नुभयो भने राजा र मेरो घाँटी जोडिएको छ, अर्थात् यो मुलुकको स्थायित्व र विकासका लागि राजा र प्रजातन्त्र सँगसँगै जानुपर्दछ। एउटै सिक्काका दुईटा पाटा हुन्। राजा बिनाको प्रजातन्त्रले पनि काम गर्दैन, प्रजातन्त्र बिनाको राजाले पनि काम गर्दैन। दुइटै एकअर्काका पूरक हुन्। हाम्रो मुलुकको राजनीतिक क्राइसिस त्यहीँनिर आयो जब हामीले राजालाई प्रजातन्त्रबाट अलग्याउने, प्रजातन्त्रलाई राजाबाट अलग्याउने काम गर्यौँ र गणतन्त्र स्थापित गर्यौँ। मदन भण्डारीले भनेका थिए राजा खोपीको देउता भएर बस्छ, अर्थात् राजा राजनीतिभन्दा माथि उठेका हुन्छ। राजाले राजनीति गर्दैनन्, तर हामी सबैले आदर सम्मान गर्छौँ, मान्छौँ, स्वीकार गर्छौँ, मुलुकको एकताको प्रतीकको रूपमा मान्छौँ। आज मदन भण्डारीको विचार एमाले बोक्दैन, आज बीपीको विचार काङ्ग्रेसले बोक्दैन। त्यो मदन भण्डारी र बीपीको विचार डाक्टर सुन्दर सिंह बोहराले बोक्छन्, सुरेन्द्र भण्डारीले बोक्छ, राप्रपाले बोक्छ। त्यसैले हामी नवीनतम छौँ, हामी मुलुक बचाउने विचार बोक्छौँ। तसर्थ अबको निकासको पहिलो शर्त, पूर्व शर्त के हो भने राज संस्था सहितको लोकतन्त्र। त्यो आजै हुनुपर्दछ, भोलि हुनुपर्दछ, 21 गतेभन्दा अगाडि हुनुपर्दछ, निर्वाचन पछाडि पनि हुनुपर्दछ। त्यसले यो हाम्रो निरन्तर एजेन्डा। र महाराज धिराजबाट भएको सन्देश पनि के हो भने राजनीतिक सहमति र राष्ट्रिय एकता बिना अब मुलुकले निकास पाउँदैन। त्यसको लागि निर्वाचन नगरौँ भन्ने कुरा छैन महाराज धिराज, निर्वाचनले निकास दिनुपर्दछ। तर निर्वाचनले निकास दिन सकेन भने के हुन्छ भने विभिन्न पार्टीहरूका केही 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 सिटहरू आए, कसैले पनि सरकार बनाउन सकेन भने विगतकै जस्तो कचिङ्गल हुन्छ, सरकार बनाउने खेल हुन्छ, मुलुकले निकास पाउँदैन, अर्को विद्रोहमा मुलुक जान्छ। हामी त्यो विद्रोहमा नजाओस् भन्ने हाम्रो चाहना हो, महाराज धिराजको पनि चाहना त्यही हो। त्यसैले हामी सम्पूर्ण राजनीतिक दललाई कसै कसैले के भने भने रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट भनेर महाराज धिराजलाई चुनौती दिने काम गरे। म तिनीहरूलाई भन्न चाहन्छु, तिम्रो के राजनैतिक पृष्ठभूमि छ? तिमीले यो मुलुकको राजनीतिक एजेन्डामा के काम गर्यौ? तिमीले मुलुक निर्माणमा के काम गर्यौ? तिमीले कहिले कुन राजनीतिक एजेन्डा बोक्यौ? तिमीले राष्ट्रिय एजेन्डा कहिले बोक्यौ? तिम्रो राजनीतिक पृष्ठभूमि के हो? तिमी यो मुलुकको डेमोक्रेटिक मुभमेन्टमा एक दिन तिमी जेल गयौ, तिमी मुद्दा बोकेर जेल गयौ, त्यो पनि गरिब मान्छेहरूको सहकारीको पैसा ठग्यो भन्ने मुद्दा लिएर गयो। तिमीले ठग्यौ ठगेनौ त्यो त अदालतले निर्णय गर्छ, तर तिमी आज अदालतको कठघरामा उभिएको अक्युज हौ, अमेरिकामा 9-9वटा मुद्दा बोकेको व्यक्ति हौ, $1400 नतिरिकन हिँडेको व्यक्ति हौ। तिमीले राजालाई ललकार्ने काम नगर। म प्रश्न भन्न चाहन्छु, राजनीति गर्ने तिम्रो पनि अधिकार हो, मेरो पनि अधिकार हो, तर राजालाई ललकार्छौ भने, यो मुलुकको अहितमा तिमी काम गर्छौ भने नेपाली नागरिकलाई म भन्छु यस्ता व्यक्तिलाई पराजित गर्नै पर्छ। यी व्यक्तिहरू मुलुकका लागि घातक हो। या त तिमी भन राज संस्था सहितको लोकतन्त्रले मात्रै निकास दिन्छ, त्यो किताबमा आऊ, तिमी हामी मिलेर काम गर्न सक्छौँ। राजालाई ललकार्ने काम गर्छौ भने अब नेपालीहरूले बुझिसकेका छन्, तिमीलाई मतदानबाटै पराजित गर्छ। र तिमी झुकाइरहेछौ, तिमीसँग सङ्गठित अपराधको मुद्दा छ, तिमीसँग मनी लन्ड्रिङको मुद्दा छ, तिमी सांसद भएर संसदभित्र प्रवेश गर्न पाउँदैनौ, तिमी किन उठिराखेका छौ? तिमीसँग त्यति राजनीतिक नैतिकता छैन। राजनीति भनेको त राजनीतिक नैतिकता भएको व्यक्तिले गर्ने हो, महाराज धिराजलाई ललकार्ने काम नगर। त्यसैले हामी भन्छौँ मित्रहरू, आज मुलुक राष्ट्रिय एकताको निम्ति प्रवेश गरिसकेको छ। त्यो कुनै पनि बेला जरुरी छ। त्यसैले निर्वाचन पश्चात पनि हामी संसदमा पनि त्यही कुरा उठाउँछौँ, सडकमा पनि त्यही कुरा उठाउँछौँ। अब अघि एउटा प्रश्न थियो, राजा कति बेर आउँछ? राजा आउन पाँचवटा कुरा चाहिन्छ। एउटा सशक्त सडक। आज सडक सशक्त छ। दुर्गा प्रसाईजी जस्ता व्यक्तिले नेतृत्व गरिराखेका छन्। दुर्गा प्रसाईजीलाई पटक पटक हप्ता हप्तामा थुन्ने काम भइरहेछ। आज पनि सर्वोच्चमा दुर्गा प्रसाईजीको मुद्दाको बहस भइरहेछ, म जान सकिनँ। मलाई आशा छ दुर्गा प्रसाईजी छिटै छुट्नुहुनेछ र म माग गर्छु दुर्गा प्रसाईजीको रिहाई जरुरी छ। त्यति नै जरुरी संसद छ। संसदमा राष्ट्रवादीहरूको उपस्थिति, राष्ट्र संस्थाको विचार त्यहाँ उठाउन जरुरी छ। म निवेदन गर्छु आम मतदातासँग, तपाईँले एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विश्वास गर्नुहोस्, हाम्रो एजेन्डालाई विश्वास गर्नुहोस्। तपाईँले बहुमत दिनुभयो भने निकास छिटै आउँछ। हाम्रो सशक्त उपस्थितिले हाम्रो एजेन्डा पुरा गर्नमा भूमिका खेल्छ। त्यसैले सडक, संसद हामीले मात्रै पनि राजा ल्याउन सक्दैनौँ। काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले यो एजेन्डालाई समर्थन गर्नुपर्छ। हामी संसदमा र सडकबाट उहाँहरूलाई सहमत गराउँछौँ, त्यसको प्रयास गर्छौँ। त्यतिले मात्रै पनि पुग्दैन, मित्र राष्ट्रहरूले पनि साथ र सहयोग गर्नुपर्छ। यी चारवटा कुराले मात्रै पनि हुँदैन, पाँचौँ चाहिन्छ संविधानमा परिमार्जन। त्यो परिमार्जन गर्नका लागि डाक्टर बोहरा र म जस्ता व्यक्तिहरू संसदमा पुग्न जरुरी छ। त्यसैले यी पाँचवटा एजेन्डाले राजा आउने कुरा सुनिश्चित छ। हामी त्यसको लागि दत्तचित्त भएर लागेका छौँ। र म यहाँहरूलाई एउटा कुरा भनौँ, एउटा सुखद कुरा भनौँ। म जहाँ जहाँ मत माग्न हिँडेको छु, राज संस्थाको विचारलाई, राजा यो मुलुक बिग्रियो, मुलुक बचाउनु पर्यो, राजा चाहिन्छन् भन्दाखेरि प्रत्येकले भन्छन् राजा चाहिन्छ। मैले राजाको विरोध गर्ने कुनै पनि मतदाता देखिनँ। यो साह्रै सौभाग्यको कुरा। धर्मको रक्षा गर्नुपर्छ, सबैजना सहमत छ। त्यसैले हाम्रो एजेन्डा ठिक छ, हामीले लिएको विचार ठिक छ र मतदाताहरूको साह्रै ठुलो साथ, समर्थन, माया र ममता छ। त्यसैले म विश्वस्त छु यो एजेन्डाले मुलुकभरि नै विजय प्राप्त गर्नेछ। 3 नम्बर क्षेत्र मात्रै होइन, 4 नम्बर मात्रै होइन, मुलुकभरि नै गणतन्त्रको समाप्त भएको गणतन्त्रको एजेन्डा बोक्नेलाई पराजित गर्नेछ, धर्म विरोधीलाई पराजित गर्नेछ। र म मतदातालाई पनि निवेदन गर्छु, तपाईँ धर्म मान्नुहुन्छ, तपाईँ भगवान्प्रति, ईश्वरप्रति आस्था राख्नुहुन्छ, तर भोट धर्म विरोधीलाई दिनुहुन्छ, अनि कसरी धर्मको रक्षा हुन्छ? त्यसैले हामी भन्छौँ संविधानमै हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन धर्मलाई रक्षा गर्ने धर्मको धर्म सापेक्ष राज्य हामी बनाउँछौँ। त्यसको लागि तपाईँको मत हामीलाई जरुरी छ। हामीलाई एकपटक तपाईँले विश्वास गर्नुहोस्, मत दिनुहोस्, तपाईँको विश्वास हामी शिरमा राख्नेछौँ र विश्वास बमोजिमको काम गर्नेछौँ। त्यसैले हाम्रो दोस्रो एजेन्डा यो मुटुको, यो माटोको पहिचानसँग जोडिएको छ, मुलुकको पहिचानसँग जोडिएको छ। त्यो एजेन्डा अरू कसैले बोकेको छैन। अब भ्रष्टाचारको अन्त्य कसरी हुन्छ म यहाँहरूलाई अलिकति निवेदन गर्न चाहन्छु। आजसम्म किन भ्रष्टाचारको अन्त्य भएन त्यो महत्त्वपूर्ण छ। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूको नियुक्ति गर्छ। त्यहाँ प्रधानमन्त्री, विपक्षी दलका नेता र नेताहरूकै विभिन्न उसमा बसेका, निकाय बसेका व्यक्तिहरू हुन्छन्। उहाँहरू बाँडीचुँडी भागबन्डा लगाएर नियुक्त गर्नुहुन्छ। ती नियुक्त भएका व्यक्तिले प्रधानमन्त्री र नेताहरूलाई कारवाही गर्न सक्दैनन्। नेताहरूले भ्रष्टाचार र भ्रष्टाचारीलाई संरक्षण गर्छन्। त्यसैले गणतन्त्रबाट भ्रष्टाचारको अन्त्य हुँदैन। यो तथ्यगत रूपमा प्रमाणित छ, स्थापित छ। भ्रष्टाचारको अन्त्य चाहने प्रत्येक व्यक्तिले, त्यसैले म भन्छु आज नढाँट्नुहोस्, ढाँटेर मत नमाग्नुहोस्। भ्रष्टाचारको अन्त्य गर्नका लागि गणतन्त्रले सक्दैन, गणतन्त्रको एजेन्डा बोकेर भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले राजनीतिभन्दा माथि उठेको संस्था, राज संस्थाले नियुक्त गरेको र संरक्षण गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै भ्रष्टाचारको अन्त्य गर्न सक्छ। त्यसको लागि राज संस्था चाहिन्छ। पहिलो भ्रष्टाचारको अन्त्यको पूर्व शर्त राज संस्था। दोस्रो, अनगिन्ती यहाँ सेटिङबाट यो मुलुक चलेको छ, नीतिगत भ्रष्टाचारबाट यो मुलुक चलेको छ र असङ्ख्य रूपमा यहाँनिर बेरुजु छ। तपाईँ काठमाडौँका मेयर बालनजीको पनि बेरुजु रहेछ। यी सम्पूर्ण कुराहरूमा छानबिन गरेर दोषीमाथि कारवाही नगर्ने हो भने भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसका लागि सर्वशक्तिमान नागरिक आयोग चाहिन्छ। त्यो नागरिक आयोग निष्पक्ष हुनुपर्दछ। त्यो गणतन्त्रबाट सम्भव छैन, नेताहरूबाट सम्भव छैन, पार्टीबाट सम्भव छैन। त्यसको लागि पनि राज संस्था नै चाहिन्छ। त्यसैले भ्रष्टाचारको अन्त्य गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष बनाउने, नागरिक आयोग गठन गर्ने, यी दुईटा पूर्व शर्त। तेस्रो, निर्वाचनलाई शुद्धिकरण गर्ने। निर्वाचनमा जसरी पैसा खर्च भइराखेको छ, योभन्दा अगाडिको निर्वाचनमा काङ्ग्रेसका कुनै नेता, एकजना नेताले भने मैले 8 करोड खर्च गरेँ। पैसा खर्च गरेर तपाईँ किन निर्वाचन लड्नुहुन्छ, के का लागि लड्नुहुन्छ? संसदमा त नीति र कानुन बनाउने ठाउँ, तपाईँले पैसा खर्च गरेर व्यापार गर्ने ठाउँ यो होइन। त्यसैले निर्वाचन प्रणालीलाई शुद्धिकरण गर्न जरुरी छ। तेस्रो प्रिकन्डिसन। चौथो प्रिकन्डिसन, शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउनु। यी चारवटा कुरा भयो भने मात्रै भ्रष्टाचार हट्छ। र यी चारवटा एजेन्डा बोक्ने यो मुलुकमा कोही छ भने त्यो डाक्टर सुन्दर सिंह बोहरा हो, सुरेन्द्र भण्डारी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। यसर्थ भ्रष्टाचारको अन्त्य गर्नका लागि आम नागरिकहरूले, आम मतदाताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रत्यक्षमा समानुपातिक दुवैमा मत दिन जरुरी छ। त्यसैले मैले तीनटा एजेन्डाको व्याख्या गरेँ। चौथो एजेन्डा युवाहरूको रोजगारी र लगानी। हामीले भनेका छौँ 2% ब्याज दरमा युवाहरूले लगानी गर्न पाउनुपर्दछ। जहाँ लगानी हुन्छ त्यहाँ मात्रै रोजगारी हुन्छ। तपाईँ लगानीको अवसर दिनुहुन्न अनि रोजगारी कसरी हुन्छ? भ्रष्टाचारै भ्रष्टाचार छ, कसरी युवाले रोजगारी पाउँछ? तसर्थ रोजगारी र लगानीको वातावरण र जेनजीहरूका माग पुरा गर्ने, जेनजीहरूमाथि धोका भयो, जेनजीहरूले सुशासन चाहेका थिए, भ्रष्टाचारको अन्त्य चाहेका थिए, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहेका थिए, सांसदहरू मन्त्री नबनुन् भन्ने चाहेका थिए। यी सबै एजेन्डा बोक्ने आज को छ? राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। त्यसले जेनजीको एजेन्डा बोक्ने सुरेन्द्र भण्डारी, डाक्टर सुन्दर सिंह बोहरा, राष्ट्रिय प्रजातन्त्र पार्टी नै तपाईँका सच्चा प्रतिनिधि हो। तपाईँ बहकावमा आउनुभयो, एकछिनको स्टन्टमा आउनुभयो, लहै लहैमा आउनुभयो भने मुलुक बिग्रिन्छ। त्यसले मतदान तपाईँको भोट भनेको सबैभन्दा महत्त्वपूर्ण, नागरिकले शासन व्यवस्थामा निर्णय गर्ने सबैभन्दा महत्त्वपूर्ण संयन्त्र हो। तपाईँको भोटले मुलुक बनाउन पनि सक्छ, मुलुक बिगार्न पनि सक्छ। तपाईँको भोटले तपाईँको सन्ततिको भविष्य बनाउन पनि सक्छ, बिगार्न पनि सक्छ। त्यसैले म निवेदन गर्छु, अब मुलुक बचाउनका लागि, मुलुक बनाउनका लागि, भ्रष्टाचारको अन्त्यका लागि, राजनीतिक स्थायित्वको लागि, राज संस्थाका लागि, धर्मको रक्षाका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गरौँ। डाक्टर सुन्दर सिंह बोहरालाई जिताउँ, मलाई अत्यधिक मतले विजयी गराउनुहोस्। हामी संसदमा पुगेर यो संविधानमा आवश्यक परिमार्जन गर्नेछौँ, नीतिगत परिमार्जन गर्नेछौँ र मुलुकलाई दिशा दिनेछौँ। मुलुकलाई ठिक बाटोमा हिँडाउनको लागि सशक्त भूमिका खेल्नेछौँ। तपाईँका लागि हामी तपाईँका समस्या समाधान गर्न हामी मुखले मात्रै भन्दैनौँ, हामी तपाईँ सँगसँगै हिँड्नेछौँ। धन्यवाद। तपाईँहरूका प्रश्न, केही प्रश्नहरू आउँ।
सर, अब प्रश्न गरिहाल्नु। जस्तो तपाईँको भाषणमा चाहिँ लगभग 90% चाहिँ राज संस्थाकै विषयमा तपाईँले वर्णन व्याख्यान गर्नुभयो होइन। अहिले विश्व चाहिँ एकदम उच्चतम लोकतन्त्रको अभ्यास गर्छ विश्वले, तर नेपालमा चाहिँ 16 शताब्दीको चाहिँ राज संस्था किन चाहिएको अझै जनताहरू झुकिरहेको छन् कि त्यो नेपालमा किन चाहियो राज संस्था?
धन्यवाद
लोकतन्त्र छैन, विश्वभरि उच्चतम लोकतन्त्र प्रयोग भइरहेको छ।
तपाईँलाई, धन्यवाद तपाईँको प्रश्नको लागि। लोकतन्त्रमा भ्रष्टाचारको अन्त्य हुन्छ, लोकतन्त्रमा सिंहदरबार जल्दैन, लोकतन्त्रमा सर्वोच्च अदालत जल्दैन, लोकतन्त्रमा सहकारी ठगी हुँदैन, लोकतन्त्रमा मकै पोल्नेको पैसाको अपचलन गरिँदैन। यो लोकतन्त्र होइन, डाक्टर गोविन्द केसीको भाषामा लुटतन्त्र हो। यो लुटतन्त्रमा परिणत भइसकेको छ। त्यसैले लोकतन्त्र साँचो अर्थमा मुलुकको हितमा हुन्छ। लोकतन्त्रले रोजगारी सिर्जना गर्छ, लोकतन्त्रले लगानी सिर्जना गर्छ, लोकतन्त्रले भ्रष्टाचारको अन्त्य गर्छ। ती सम्पूर्ण कुरा गर्नका लागि 90% होइन, म 100% भन्छु, राज संस्था बिना अब यो मुलुकको भविष्य छैन। यो मुलुक एकछिन होल्ड अन।
यसमा 2001
यो मुलुकको भविष्यका लागि, भ्रष्टाचारको अन्त्यका लागि, धर्म रक्षाका लागि, राजनीतिक स्थायित्वको लागि, रोजगारीका लागि, लगानीका लागि, जेनजीको माग पुरा गर्नका लागि राज संस्था जरुरी छ। त्यसैले लोकतन्त्र सहितको राज संस्था भनेको छौँ। तपाईँले लोकतन्त्र कहाँबाट जन्मियो तपाईँलाई थाहा छ? युकेबाट जन्मियो आधुनिक लोकतन्त्र। युकेमा पनि राजा छन्, नर्डिक कन्ट्रीहरूमा राजा छन्, रानी छन्, जापानमा पनि राजा छन्। राजा पुरानो कन्सेप्ट होइन। राजा भनेको मुलुकको आवश्यकता, मुलुक बचाउने एउटा संस्था हो। त्यो संस्था पुरानो हुँदैन। राजा केही वर्ष राजा गद्दीमा छैनन् भन्दैमा त्यसको औचित्यता सिद्धिँदैन। कम्बोडियामा पनि राजा हटाइएको थियो, 23 वर्ष पछाडि लिएर आयो। युकेमा पनि पटक पटक राजा हटाइएको थियो, लिएर आयो। यस्ता थुप्रै उदाहरण छन्। त्यसैले मुलुकको आवश्यकता के हो त्यो महत्त्वपूर्ण, पुरानो भन्ने हुँदैन। जुन कुरा मुलुकको आवश्यकता छ त्यो नयाँ हुन्छ, जसले मुलुक बचाउँछ त्यो नयाँ हुन्छ। त्यसले राज संस्था 16औं शताब्दीको कन्सेप्ट होइन, राज संस्था आजको कन्सेप्ट। र राज संस्थाको विषयमा वैशाख 1 गते महाराज धिराजबाट आइसकेको छ। संवैधानिक सर्वोच्चता, नागरिकमा राजनीतिक शक्तिको स्रोत नागरिक र नागरिक नै सार्वभौम सत्ता सम्पन्न हुन्छन्। यी तिनवटा कुरा भनेको डेमोक्रेसीका कार्यक्रम। यी तिनवटा कुरा स्वीकार गर्ने राज संस्था नै आधुनिक राज संस्था हो। त्यसैले हामीले भनेको राज संस्था लोकतन्त्र सहितको राज संस्था। यो पुरानो विचार होइन, यो नयाँ विचार हो। यदि हामी कोही भ्रमित छौँ भने अलिकति अध्ययन गर्न, अलिकति खोज गर्न जरुरी निवेदन गर्छु।
होइन, तपाईँहरूको पुरै कुरा भनेपछि जस्तो कार्यकारी तपाईँहरूको एजेन्डाहरू चाहिँ पुरै कार्यकारी राजाहरूका कुराहरू गर्नुहुन्छ। तपाईँको पुरै राजा आएपछि विकास गर्छ, देशै बनाउँछ भन्नुहुन्छ, तर भन्दाखेरि फेरि तपाईँको चाहिँ कतिपय बेला चाहिँ सेरेमोनियल टाइपको राजाको कुनै चाहिँ अर्थ नहुने, सबै काम चाहिँ दलहरूले गर्ने भन्ने टाइपको कुरा गर्नुहुन्छ। तर तपाईँहरूले चाहेको चाहिँ कस्तो हो क्या, कार्यकारी राजा हो कि होइन 61 सालको जस्तो तपाईँको गर्ने राजा चाहिएको हो कि?
हामीले क्लियर, तपाईँले पहिला कुरो तपाईँले के बुझ्नु पर्यो भने, तपाईँको प्रश्न मैले बुझिसकेँ। मैले तिनवटा कुरा भने। पहिला राजनीति गर्ने मान्छेले तिनवटा कुरा बुझ्नु पर्यो। संवैधानिक सर्वोच्चता के हो बुझ्नु पर्यो। महाराज धिराजबाट त्यो कुरा आइसकेको छ, जुन कुरा मैले वर्षौँदेखि भनिरहेको। पिपुलमा, नागरिकमा, नागरिक नै राजनीतिक शक्तिको स्रोत भनेको के हो त्यो कुरा राजनीति गर्ने मान्छेले बुझ्नु पर्यो। दोस्रो, सार्वभौम सत्ता नागरिकमा रहन्छ भनेको के हो त्यो कुरा बुझ्नु पर्यो। यति तिनवटा कुरा बुझेपछि तपाईँका प्रश्नको जवाफ आउँछ। हामीले भनेको के हो भने राजाले राजनीति गर्दैनन्, राजा राजनीतिभन्दा माथि हुन्छ
त्यो त 61मा पनि भनेको थियो नि त, तर कु गर्नुभयो उहाँले, राजा संविधान अन्तर्गत रहने भनेको थियो, कु गर्नुभयो नि त उहाँले।
हो। होइन, कु गर्नका लागि त शेरबहादुर देउपाले नै निवेदन गरेका होइन। अनि शेरबहादुर देउपा चाहिँ कसरी डेमोक्रेट भयो उसो भने म इतिहासमा अहिले फर्किन चाहन्न। म कति कुरा भन्न चाहन्छु भने सबैबाट गल्ती कमी कमजोरी भएका छन्। हामी नागरिकबाट पनि भएको छन्, राजनीतिक दलबाट पनि भएको छन्, राजाबाट पनि भयो होला। एउटा गल्ती कमी कमजोरीलाई कोट्याएर सिङ्गो मुलुकलाई बर्बाद पार्न सकिँदैन। आज गणतन्त्रले जसरी मुलुकलाई बर्बाद बनायो त्योबाट निकास चाहियो। त्यसको लागि निषेधको राजनीतिले अब काम गर्दैन। अब हामीले राष्ट्रिय एकता र सहमति भनेको त्यही हो। राजा, राजनीतिक दल र नागरिक सबैले मिलेर यी तिनवटा अघि मैले भनेका तिनवटा सिद्धान्तभित्र बसेर मुलुकलाई अगाडि बढाउन मात्रै स्थायित्व हुन्छ। राजनीतिक स्थायित्व बिना विकास हुँदैन, रोजगारी हुँदैन, लगानी हुँदैन, समृद्धि हुँदैन, भ्रष्टाचारको अन्त्य हुँदैन। यी सबै कुराको लागि फन्डामेन्टल्स के हो भन्दाखेरि राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व अब लोकतन्त्र र राज संस्थाको एकता बिना अब यो मुलुकमा राजनीतिक स्थायित्व सम्भव छैन।
तर एउटा प्रश्न, यो अब तपाईँहरू राजाको नाम बेचेर अब राज संस्था भन्दै राजनीति गर्नुहुन्छ, आजसम्म त्यो राज परिवारको अन्त्य भएको दरबार हत्याकाण्डको विषय लिएर तपाईँहरूले कहिले प्रश्न उठान गर्न ट्राई गर्नु भएको छ?
प्लिज, सबैभन्दा बेसी प्रश्न गर्ने हामी नै हौँ।
त्यसमा खोजी गर्नु भएको छ? गहिरो रूपमा गएर खोजी गर्नु भएको छ भने तपाईँहरूको यो फन्डा मचाउने एउटा यो राजनीतिक राजाको नाम बेचेर अगाडि आइरहनु भएको छ नि, त्यो फन्डा तपाईँहरूलाई
हामीले एकदमै गरेका छौँ। तपाईँको यो प्रश्न कस्तो रह्यो भने एकदम सतही प्रश्न। तपाईँहरूले सोध्ने प्रश्न र भाषा गम्भीर हुनुपर्छ, मर्यादित हुनुपर्छ पहिलो कुरा। तर तपाईँले जे प्रश्न सोध्नुभयो त्यसको जवाफ म दिन्छु। तपाईँले न्युयोर्क टाइम्सलाई हेर्नुहोस्, विभिन्न अध्येताहरूले गरेको अध्ययनलाई हेर्नुहोस्। त्यसले के देखायो भन्दाखेरि अमेरिकनहरूको साँठगाँठमा, विदेशीहरूको साँठगाँठमा दरबार हत्याकाण्ड भयो भन्ने कुरा तथ्यगत रूपमा बाहिर आइसकेको छ। त्यो कुरा किन सरकारले ल्याउन सकेन? आजसम्मका सरकारहरू किन त्यो कुराको छानबिन गर्न सकेन? त्यो त उनीहरूलाई गर्ने प्रश्न। हामीले सधैँ भन्यौँ, मदन भण्डारीको हत्या र राजा वीरेन्द्रको हत्याको सत्य तथ्य बाहिर आउनुपर्छ। हिजो पनि हामी त्यो भनेका छौँ, आज पनि भन्छौँ, भोलि पनि भन्छौँ। मदन भण्डारीको हत्या, राजा वीरेन्द्रको वंशनाश यी कुराहरू बाहिर आउन जरुरी छ र यसमा अन्तर्राष्ट्रिय मिडियाहरूले बोलिसकेका छन्। ती तथ्यहरूलाई सरकारले आधिकारिक रूपमा बाहिर ल्याउनु पर्दछ। हाम्रो माग त्यो र यो विषयमा हामी सधैँ बोलिराखेका छौँ। यसको लागि
नागरिकको रूपमा तपाईँहरूलाई एउटा दलीय पार्टी बनाएको छ राजसभा, त्यो अहिलेका पूर्व राजाले चलाएको दल हो। तपाईँले जुन तरिकाले भन्नुभयो
धन्यवाद। तपाईँले राम्रो राम्रो क्वेसन राखिदिनु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजाको पार्टी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी राज संस्थाको विचार बोक्ने पार्टी। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजाको पार्टीको रूपमा नबुझौँ, नहेरौँ, तर हामी राज संस्थाको एजेन्डा बोक्ने, राजाको हित चाहने, राजालाई सम्मान गर्ने, राजाप्रति आस्था भएको पार्टी।
यति
यसो होइन,
यसको लागि
भनिरहँदाखेरि राजा यति भनिरहँदा
जनताले यसो भन्दैछन् कि अब क्षेत्र नम्बर 4 लास्ट अन्तिम प्रश्न है प्लिज है सबैजनालाई हो।
हजुर अनि उहाँको सिद्ध्याउनु, उहाँको
म सोधिरहेको छु,
हुन्छ हुन्छ, सोध्नु।
यति भनिरहँदाखेरि तपाईँले जुन तरिकाले भनिराख्नु भएको छ, आज राजा साँच्चै आउन चाहेका छन्, जनताले चाहेको कुरा त अझ छँदैछ, अझ पनि राजा आइदिनु हुन्थ्यो भनिराख्नु भएको छ होइन?
राइट,
विगतका दिनलाई हेर्दाखेरि अहिले जुन परिस्थिति त्यो बेलामा छ, तर राजा यो इच्छा व्यक्त गर्नु भएको छ कि छैन, या तपाईँले त्यस्तै राजा संस्था भनेर बोकिराख्नु भएको छ, के छ यथार्थ प्रश्न?
कति राम्रो प्रश्न राखिदिनु भयो। 82 साल वैशाख 1 गतेदेखि आजसम्मका राजाका वक्तव्यहरूलाई हेर्दाखेरि राजाले प्रष्ट रूपमा बोलेका छन् कि मुलुक गम्भीर रूपमा अस्थिरतामा गयो, सङ्कटमा गयो, राष्ट्रिय अस्तित्व नै माथि प्रश्न उठ्यो, त्यसैले अब निकास खोजौँ, मलाई साथ दिनुहोस् भनेर राजाले भन्नुभएको छ। त्यसको अर्थ के हो भने मुलुकको निकासका लागि राजा तयार छन् भन्ने कुरा बुझ्न सकिन्छ। मैले यहाँलाई यति नै मात्रै
सबै चुनावमा गइराख्नु भएको छ, अहिले चुनाव आइराखेको छ। अस्ति भर्खर राजाले भन्नुभयो राष्ट्रिय सहमति भएपछि मात्रै चुनाव गर्ने।
यो विषयमा मैले अघि नै बोलिसकेको छु, तपाईँ ढिलो आउनुभयो।
गर्नु तपाईँले गर्नु।
ल
काठमाडौँ क्षेत्र अब के भन्दैछन् त्यहाँको जनताले भने, अथवा नेपाली जनताले राजालाई सम्मान गर्छौँ तर यो पटक चाहिँ घन्टीमा भोट लाउँछौँ भने पहिला त्यसै भन्छ।
हजुर, अब
तपाईँको प्रतिस्पर्धी क्षेत्र नम्बर 4 मा पुकार बम हुनुहुन्छ एउटा के गर्नु
हजुर मेरा सबै प्रतिस्पर्धीहरूलाई मेरो शुभकामना छ। यहाँले जे भन्नुभयो मैले अहिलेसम्म त्यो सुनेको छैन।
काङ्ग्रेसमा पनि होला नि।
मैले खालि दुई ठाउँमा के सुने भन्दाखेरि राष्ट्रिय रासोपाको विषयमा दुई ठाउँमा दुईजना युवाहरूले कुरा उठाउनुभयो र अन्तिममा के भन्नु नि, हामीलाई तपाईँको कुरा 95% मन पर्यो भन्नु।
धरातली यथार्थ त्यो रहेछ।
अब यो त पछि भोटले देखाउला होइन, तर मैले जे सुनेको छु, मैले दुई ठाउँमा रासोपाका साथीहरूसँग हाम्रो छलफल भयो। छलफल हुँदाखेरि उहाँले दुवै ठाउँमा हाम्रा कुरा सुनिसके हामी जहाँ पनि हामीलाई गरेका प्रश्नहरूको विषयमा छलफल गरेका छौँ, स्वागत गरेका छौँ। तपाईँको कुरा हामीलाई 95% ठिक लाग्यो भनेर भन्नुभएको छ। र म अहिले पनि भन्छु, रासोपाले राजा ल्याउँछ भन्ने भ्रममा कोही पनि नपर्नु। रवि लामिछानेजीले जसरी चुनौती दिनुभयो त्यसको विषयमा मैले बोलिसकेको छु। रासोपा राजा ल्याउने पार्टी होइन। रासोपाले आफ्नो राजा विरोधी चरित्र जसरी देखायो त्यो दुर्भाग्यपूर्ण छ। म अहिले पनि अनुरोध गर्छु, तपाईँहरू हामी राजा ल्याउँछौँ भनेर भ्रम छर्ने काम नगर्नुहोस्। धन्यवाद।